साथी, जय मसीह।
जय मसीह।
है, आज बाबाको ह्याप्पी बर्थडेको दिन। आज बाबालाई चाहिँ आज परमेश्वरले चाहिँ यो धरतीमा टेकाउनु भएको दिन हो। आमेन।
आमेन।
हालेलुया। यो आशिषित दिन हो है। अनि यसै कारणले म छोटो प्रार्थना गर्नेछु। म परमेश्वरलाई धन्यवाद दिएर मात्रै म परमेश्वरको वचनलाई म पढ्नेछु है। मसँग तपाईँहरू सबै सहभागिता हुन सक्नुहुनेछ। पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर, म धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर प्रभु, हामी यसरी यस घरमा हामी उपस्थिति भएका छौँ। आज बाबाको आज जन्मदिनको निम्ति हामी खुसियाली मनाउनको निम्ति पवित्र आत्मा परमेश्वर, तपाईँलाई धन्यवाद भएको होस्। तपाईँको वचनको अवधिभरि प्रभु, तपाईँले मलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ पिता, पुत्र, पवित्र आत्माको नाउँमा। आज सुन्ने सुनाउने सबैलाई मध्यस्थ गराउनु भएको होस् येशू प्रभुको नाउँमा। आमेन। हालेलुया। हुन्छ है, आज चाहिँ बाबालाई चाहिँ परमेश्वरले चाहिँ आमाको गर्भमा आउनुभन्दा अगाडि नै उहाँलाई चाहिँ रच्नु भएको थियो है। अनि अगमवक्ता भनेर उहाँले बोलाउनु भएको थियो। हालेलुया। उहाँले राजदूतहरू भनेर पनि बोलाउनु भयो, राजकीय पुजारीहरू भनेर पनि उहाँले बोलाउनु भयो है। एउटा ज्योतिको सन्तान भनेर पनि उहाँले बोलाउनु भएको छ। हालेलुया। आज चाहिँ बाबालाई चाहिँ परमेश्वरले चाहिँ आमाको गर्भबाट चाहिँ है आज यो पृथ्वीमा टेकाउनु भएको छ। किन भन्दाखेरि चाहिँ आज बाबालाई किन पृथ्वीमा टेकाउनु भयो त परमेश्वरले भन्दाखेरि चाहिँ उहाँको महिमाको लागि अनि उहाँको मुक्ति चाहिँ आज कुना कुनामा है पुर्याउनको निम्ति चाहिँ परमेश्वरले आज बाबालाई यस धरतीमा टेकाउनु भएको छ। हालेलुया। हुन्छ है, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी गन्ती 6को 24 र 27 हामी पढ्नेछौँ। यहाँनिर परमेश्वरको वचनले बाबालाई यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ बाबाले यो ध्यानसँगले सुन्नुहोस्। यहाँनिर भनेको छ, परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई आशिष दिउन्। यसरी नै तिमीहरूले इस्राएलीहरूमाथि मेरो नाम कायम राख्नेछन् र म तिमीहरूलाई आशिष दिनेछु। हालेलुया।
हालेलुया।
आज परमेश्वरको चेहरा है, परमेश्वरको ज्योति चाहिँ आज बाबाको मुहारमा आज चम्किनु पर्दछ है। अनि आजको दिनसम्म उहाँलाई परमेश्वरले रेखदेख गर्नुभयो यो पृथ्वीमा है, रक्षा गर्नुभयो, सुरक्षा गर्नुभयो, दीर्घायु उहाँले बनाउनु भएको छ। अब यहाँदेखिको उसोको भागमा पनि है, आउने समयहरूमा पनि बाबालाई अझ मात्रामा है परमप्रभु परमेश्वरको आज आशीर्वाद है, आज यो छोरामाथि चाहिँ आज परमेश्वरले त्यो अनुग्रहको हातहरू चाहिँ फैल्याउन सकेको होस् भनिकन हामी बाबाको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि आज बाबालाई चाहिँ शान्ति पनि दिउन् है परमेश्वरले, आज स्वर्गको शान्तिले भरिदिनु भएको होस् भनेर हामी प्रार्थना नै गर्नेछौँ। अनि हामी अर्को भर्सलाई म पढ्नेछु। यहाँनिर भनेको छ भजन सङ्ग्रह 91को 15 र 16मा यसो भनेको छ, त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु, त्यसका दुःखको घडीमा म त्यससित हुनेछु भनेर यहाँनिर परमेश्वरले भनिराख्नु भएको छ है। अब बाबाले चाहिँ आज परमप्रभु परमेश्वरलाई चाहिँ पुकार्नुहुन्छ अनि परमप्रभु परमेश्वरले चाहिँ बाबाको दुःखको घडीमा पनि उहाँले चाहिँ जवाब दिनुहुन्छ है। उहाँले चाहिँ आज बिरामी हुँदाखेरि हामी प्रार्थना गर्छौँ भने चङ्गाइ हुन्छौँ है। आज हो त्यस्तै कारणले चाहिँ अनि बाबाले पनि परमेश्वरलाई पुकार गर्नुहुन्छ अनि उहाँले चाहिँ जवाब दिनुहुन्छ, म त्यसलाई सन्तुष्ट छुटकार दिनेछु र आदर गर्नेछु, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। हालेलुया। परमेश्वरले है आज हामीले टेन्सन फिक्री गरेर हामीले एक घडी पनि आयु थप्न सक्दैनौँ, तर परमप्रभु परमेश्वरले जसरी हिजकिया राजालाई पनि है भित्तापट्टि फर्केर ऊ धुरु धुरु रुयो, उसको मृत्यु आइसकेको थियो, धुरु धुरु रुँदाखेरि परमेश्वरले उहाँको आँसु पनि देख्नुभयो अनि प्रार्थना नि सुन्नुभयो अनि 15 वर्ष आयु थपेको हामी पाउँदछौँ। हालेलुया। चाहिँ परमेश्वरलाई धन्यवाद भएको होस्।
आज बाबाको निम्ति हामीले यही आशिषको वचनहरू बोलेका छौँ। परमेश्वरले आजदेखि उताको जीवनमा बाबालाई ज्योतिहरू चम्काउनु हुनेछ अनि आनन्द अनि शान्ति अनि सुरक्षा दिनुहुनेछ। हालेलुया। जय सबैलाई येशूको नाउँमा जय मसीह।
परमेश्वरलाई तपाईँ परमेश्वरको उपस्थिति दिनुभयो। सबैजनामा तपाईँ परमेश्वरले आज आज सबै फ्यामिली हामी एकजुट भएको छौँ प्रभु। आज जुन बुवाको जुन बर्थडे सेलिब्रेसन गर्ने निम्ति प्रभु, आज जुन उहाँको निम्ति जुन केकहरू हामीले राखेको छौँ प्रभु, तपाईँ परमेश्वरको अभिषेक म यस घडी चाहन्छु, तपाईँ परमेश्वरको छुवाइ यस घडी चाहन्छु, किनकि हामीले मात्र गऱ्यौँ भने त हामीले हाँसो मात्र गर्नुहुन्छ प्रभु। आज तपाईँ परमेश्वरको जिउँदो उपस्थिति यी केकद्वारा तपाईँलाई महिमा होस् प्रभु। यसलाई काट्नेछौँ तपाईँको उपस्थितिमा, तर हामीले मात्र होइन, तर तपाईँको उपस्थितिमा हामी केक काट्नेछौँ प्रभु। तपाईँले उपस्थिति दिनुहोस् बुवाको जीवनमा आजदेखि उपरान्तको जीवन तपाईँ परमेश्वरको नाउँमा चाहिँ उहाँले धेरै ठुलो ठुलो कामहरू गर्न तपाईँको आशिष दिनुहोस्। यो केकद्वारा तपाईँलाई महिमा होस् भन्ने प्रार्थना गर्छु। महिमा होस् तपाईँलाई, तपाईँको अर्पण यस घडी तपाईँमा हामी अर्पण गर्छौँ। धन्यवाद, महिमा होस् येशू तपाईँको नाममा, आमेन।
हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस् है। हामीले यो केकको निम्ति प्रार्थना गरिसकेका छौँ। अब हामी विशेष केक काट्नेछौँ र यो समय, तपाईँले केक काटिदिनुहोस्।
एउटा पेपर।
अब बाबाले कसलाई माया गर्नुहुन्छ हेर्छौँ।
एकछिन, एकछिन,
आमालाई नै होला।
एकछिन बाउले केक।
यो क्यान्डल हटाउनु कि
पर्दैन। फेरि happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
आमा, यहाँ आउनु न बाबु।
दिदी आउनु त। धेरैलाई खुवाउनु पर्छ।
Bless you. Happy birthday to you. ताली, ह्याप्पी बर्थडे। ल, अब हाम्रो बडे आमाले बडा बाउलाई यो केक खुवाउनु हुनेछ। अनि बडा बाउले पनि बडे आमालाई केक खुवाइदिनु हुनेछ।
अनि त्यसपछि छोरीको मासु हामी। छिटो, छिटो। आमाले बाउलाई खुवाइदियो।
यो पेपरमा उयो गर्दा नि, यो त पेपर टिप्नु नि एउटा। पेपरमा
फेरि पेपरै खुवाइदिन्छ नि त।
पेपर
उठ न हौ बाबु। के भयो?
सिंहासनमा विराजमान हुने
परमेश्वरको